गत फागुन 21 को निर्वाचनमा बालेन्द्र शाह र रवि लामिछानेको क्रेजका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत हासिल गर्यो। चुपचाप घन्टी छापको नारालाई नागरिकले यसरी अनुमोदन गरे कि केही पार्टीले अपेक्षा समेत नगरेका पात्रहरू विजय भएर आए। विगतमा कुनै राजनीतिक गतिविधिमा संलग्न नभएका, राजनीतिक संस्कार र राजनीतिक मर्यादा नबुझेकाहरू समेत माननीय बने। फलत अहिले उनीहरूले गर्ने विभिन्न हरकतका कारण प्रतिनिधि सभाको लोगो समेत बदनाम बनिरहेको छ। त्यसो त अधिकांश सांसद नयाँ भएको र कतिपयको छवि राम्रो नभएकाले रास्वपाले 2 दिनसम्म आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको थियो। तर पनि रास्वपाका सांसदहरूको कार्यशैली र व्यवहारमा अपेक्षित सुधार आउन सकेको छैन। विवादका पर्याय बनेका खगेन्द्र सुनार र रिमा विश्वकर्मा यतिबेला रास्वपाको टाउको दुखाइको विषय बन्दै आएका छन्। गत वैशाख 7 गते अन्तर्जातीय विवाह सम्बन्धी उजुरीका आधारमा इलाका प्रहरी कार्यालय सिन्धुली खुर्कोटको हिरासतमा रहेका 22 वर्षीय श्रीकृष्ण विक साँझ शौचालयको झ्यालमा झुन्डिएको अवस्थामा मृत फेला परे। उक्त घटनामा मृतकका परिवारले प्रहरीको यातनाका कारण उनको मृत्यु भएको दावी गर्दै विरोध गरिरहेको थियो। यही विरोधमा ऐक्यबद्धता जनाउँदै सांसद सुनार र विश्वकर्मा सिन्धुली पुगे र धरना बसे। तर सो क्रममा दिएको अभिव्यक्तिका कारण यतिबेला सुनार र विश्वकर्मा ट्रोल बनिरहेका छन्। प्रतिनिधि सभा सांसद जस्तो मर्यादित र सम्मानित ओहदामा पुगेका व्यक्तिले देशको सुरक्षा निकायका अधिकारीलाई घिसारेर लैजान्छु भन्दै सार्वजनिक रूपमा धम्की दिएपछि अहिले चौतर्फी विरोध भइरहेको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीका सांसदले नै कानुनको धज्जी उडाउँदै अमर्यादित अभिव्यक्ति दिएपछि रास्वपामाथि समेत अहिले प्रश्न उठिरहेको छ।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? मेरो स्पष्ट छ कुरा।
खगेन्द्र सुनारसँगै पीडितको पक्षमा धरना बस्न सिन्धुली पुगेकी रिमा विश्वकर्मा पनि विवादमा तानिएकी छन्। उनले प्रमुख जिल्ला अधिकारीसँग पीडितको न्यायका लागि अपिल गरेको भिडियोले चर्चा पाइरहेको छ।
तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस् कि अब वास्तविक घटना के भएको थियो एक्ज्याक्टली र योभन्दा अगाडि कसरी अब यो कारबाहीलाई अगाडि बढाउने, सहयोग गर्नु बाहेक मैले अरू केही पनि विकल्प देखेको छैन। प्लिज।
असहयोग गरेकै छैन, हामी त अझै पीडितलाई न्याय होस् भन्ने हिसाबले काम गरिरहेको छौँ।
मान्छे मरिसक्यो, कसरी न्याय हुन्छ अब?
यस्तै फागुन 21 को निर्वाचनमा जम्मा 5 मतको अन्तरले ओखलढुङ्गाबाट निर्वाचित बनेका पूर्व एआइजी विश्वराज पोखरेल पनि अहिले चौतर्फी आलोचित बनेका छन्। आफ्नै निर्वाचन क्षेत्रको एक विद्यालय निरीक्षणमा गएका बेला प्रधानाध्यापकले सम्मान नगरेको भन्दै उनले आक्रोश पोखेको भिडियोले अहिले धेरैको ध्यान तानेको छ।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चला मान्छे, अन्याय परेर राजनीतिमा मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
यो कुरामा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निसिने ननिसिने तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्छ त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्ने आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
नेपाल प्रहरीको एआइजी भइसकेका उनलाई सम्मानको यति तृष्णा रहेछ भन्ने कुरा त सार्वजनिक अर्को एक भिडियोले पनि पुष्टि गर्छ, जहाँ उनको स्वागतमा पञ्चेबाजा बजाइएको छ, तर उनको साथमा अघिपछि लाग्ने नेता कार्यकर्ता कोही छैनन्।
हाम्रो यात्रा।
चौतर्फी आलोचना भएपछि उनलाई कारवाही गर्न माग चर्कियो अनि उनले हतार हतार एक विज्ञप्ति नै जारी गरेर माफी समेत मागेका छन्। यी केही ताजा घटनाहरू मात्रै हुन्। रास्वपा सांसदहरू नवनिर्वाचित भएदेखि नै विवाद र ट्रोलको श्रृङ्खला चल्दै आएको छ। केही दिन अघि मात्रै सांसद पुरुषोत्तम यादव र श्रद्धा कुँवरले सदनभित्र स्कुले केटाकेटी जस्तै असामान्य हरकत देखाएपछि ट्रोल बनेका थिए। यस्तै सांसद निशा डाँगीले पनि संसद बैठक चलिरहेकै बेला गरेको उस्तै हरकतको पनि व्यापक आलोचना भयो। यता सामाजिक अभियन्ताबाट सिधै सांसद बनेकी आशिका तामाङ पनि आफ्नै भिडियोलाई एआई भन्दै ट्रोल बनिन्। यी र यस्तै अन्य पात्रहरूकै कारण अहिले रास्वपा मात्र नभई रवि लामिछानेदेखि बालेन्द्र शाहसम्मलाई हैरान बनाएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।